धन्यवाद उद्घोषक मित्र। आजका यस सार्वजनिक सुनुवाई कार्यक्रमका प्रमुख सभापति श्रद्धेय मेयर साहब आरबी राईजी।
एकैछिन हजुरलाई मैले रोकेँ हजुर, एकमुष्ट सम्बोधन मात्रै गरौँ।
हजुर, छोटोमै गर्छु सर। लगायत अग्रस्थानमा बस्नुहुने सम्पूर्ण महानुभावहरू, साथै यथास्थितिमा रहनुहुने सम्पूर्ण साथीहरू, थोरै हजुरसँग माफी माग्दै प्रश्न एउटा दुईवटा प्रश्न दोहोरिन पनि सक्छ र त्यसलाई साथीले राख्नु भएको छ, अघि केशव घिमिरे साथीले राख्नु भएको छ। मेरो नाम सुर्यप्रसाद तिम्सिना, वडा नम्बर 4 छिरुवा टोलको संयोजक हुँ र विशेष गरी मैले बुँदागत रूपमा क्वेसनहरू टिपेको छु। क्वेसन भन्दा पनि धेरै जस्तो मेरो जिज्ञासा हो र अघि साथीले चिया बजारीकरणको विषयमा राख्नु भएको छ, अघि पनि मैले क्षमा मागिसकेको छु प्रश्न दोहोरिएको विषयमा। यो चिया बजारीकरणको विषयमा चाहिँ के छ मेरो धारणा भने, नगरपालिका स्थापना कालदेखि नै श्रद्धेय मेयर साहबले यस विषयमा मेयर साहब मात्रै नभएर सूर्योदय नगरपालिका परिवारले के अरे टी बोर्ड लगायत सूर्योदय नगर कार्य चिया समिति लगायत सबैले काम गरिरहनु भएको छ। तर गरे पनि केही न केही यसमा नपुगेर अपुग भएर कारखाना मालिक र चाहिँ नगर कार्य समिति बिच यस विषयमा कुरा बुझाबुझ नभएको हो कि भन्ने मलाई लागिरहेको छ। र हामीले तपाईँको 40-40 भनेर लगभग लगभग 15-20 वर्षभन्दा माथि हामीले चिया 40मा मात्रै बेच्नु परिरहेको छ। जबकि जुन बेला उहाँहरूले न्यूनतम लागत मूल्य 40 भनेर तोक्दै गर्दाखेरि त्यो बेला भनेको तपाईँको चियामा लगाउने रासायनिक मलको मूल्य भनेको 400-500 रुपियाँ मात्रै थियो र टिप्ने मान्छेको भनेको 5 देखि 7 रुपियाँ पर केजी बिघामा थियो भने अहिले आएर हामीले टिप्नेलाई 15-20 रुपियाँ केजीमा दिँदैछौँ भने चियाको जुन चाहिँ हामीले के अरे मल प्रयोग गर्छौँ त्यो मलको मूल्य चाहिँ 16-17देखि लिएर 2100 रुपियाँसम्म पुगेको छ। र त्यसले गर्दाखेरि अब कटिङ प्रुनिङको कुरा गर्नुहुन्छ भने त्यो बेला कटिङ प्रुनिङ गर्ने मान्छेको ज्याला मजदुरी भनेको त्यति बेला 250-300देखि लिएर 400 रुपियाँसम्म थियो भने अहिले बढेर 700देखि लिएर 1000सम्म पुगेको छ। र त्यसले गर्दाखेरि सरासर हिसाब गर्ने र अहिलेको कुनै साथीहरूले पनि चिया हिसाब गरेर चिया खेती गर्नुभएको छैन होला सायद। यदि हिसाबै गरेर चिया खेती गर्ने हो भने चिया खेती कसैले पनि गर्न नसक्ने अवस्थामा हामी पुगेका छौँ र यस बारेमा हजुरहरूको ध्यान जाओस् भनेर विनम्र निवेदन गर्न चाहन्छु। र अर्को कुरा चाहिँ के छ भने दुधको बजार व्यवस्थापनको कुरा हो। यसमा पनि नगरपालिकालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले धेरै प्रयासहरू गर्नुभयो। सेक्स सिमेन्टका कुराहरू बाहिरबाट ल्याएर नस्ल सुधार गर्ने कुराहरू भयो, नेपियर घाँस जस्ता घाँसहरूको वितरण गर्ने कुराहरू भयो, धेरै कुराहरू उहाँहरूले गर्नुभएको छ। तर त्यति हुँदाहुँदै पनि चियाको बजार जुन मूल्य हो, कृषकले पाउनुपर्ने लागत मूल्य चाहिँ अहिलेसम्म पनि पाएको अवस्था छैन। एभरेजमा हिसाब गर्ने हो भने त्यही तपाईँको 40को हाराहारी, 35-40को हाराहारी भन्दा माथि चियाको दुधको मूल्य हामीले पाउन सकिरहेका छैनौँ। र यो बारेमा पनि नगरपालिका गम्भीर होस् र दुध कृषकको हितमा चाहिँ काम गरोस् भन्ने मेरो विनम्र अनुरोध गर्न चाहन्छु। र अर्को चाहिँ मेरो जिज्ञासा के छ भने जुन सीमा सडक भनेर सञ्चालन भएको थियो र त्यो बहुवर्षीय योजना अन्तर्गतको सीमा सडक र त्यो सीमा सडक चाहिँ अहिले त्यसको काम चाहिँ कहाँसम्म पुग्यो, के कति भयो, त्यो विषयमा पनि जानकारी गराइदिनु हुन मेयर साहबसँग हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को पनि एउटा मेरो जिज्ञासा के छ भने जुन जनक मावि छ हाम्रो जनक मावि, र म व्यवस्थापन समितिभित्र बसेर पनि काम गरेको छु त्यहाँ, र जनक माविको जग्गाको विषयमा थोरै किचलो छ, सायद हजुरहरूले पनि थाहा पाइसक्नु भएको होला। र जग्गा जनक माविले आफ्नो नाममा भोगचलन गरेको जग्गा लगभग 293 जति जग्गा चाहिँ उसको नाममा दर्ता भएको छ भने उसले आफूले भोगचलन गरेको अहिले जग्गा भनेको 160 62 रोपनी भन्दा माथि जग्गा छैन र बाँकी जग्गाहरू कहाँ गएर बसेको छ, कहाँ गएर लुकेको छ र त्यो जग्गाहरूलाई कसरी व्यवस्थापन गर्ने हो, व्यक्तिकोमा छ कि अथवा त्यो के भएर बसेको छ, र त्यो विषय पनि हजुरहरू समक्ष यहाँ जानकारी गराउन चाहन्छु। र अब अर्को चाहिँ रह्यो के भने अस्ति जुन बाढी पहिरोले अघि साथीले पनि राख्नुभएको थियो, केशव घिमिरेज्यूले पनि, बाढी पहिरोले जुन क्षतिग्रस्त भएको जुन सडकहरू छ त्यो सडकहरू पूर्ण रूपमा अहिलेसम्म क्लियर हुन सकिरहेको छैन। विशेष गरी यो अन्तु फिकलको बाटो पनि ठाउँ ठाउँमा चुडिएको छ र त्यो बाटोलाई सञ्चालन गर्नको लागि पनि कसरी हुन्छ व्यवस्थापन गरिदिनु पर्ने छ भने बाँकी भनेको ठाउँमा वडा नगर र वडाको पहलमा कमसेकम यसो डोजर छिरेर गाडी पिकअपसम्म छिर्ने त बनिएको छ, तर भावी दिनमा भित्ताको पहिरोहरू त्यत्तिकै छ र छेउमा सारेर राखिएको माटोहरू पनि त्यत्तिकै भएकोले आगामी बर्खामा फेरि पनि त्यत्तिकै दुःख पाउनुपर्ने अवस्था छ र त्यसले गर्दा त्यो बाटोहरूलाई पनि पूर्ण रूपमा क्लियर गरिदिनुहुन्छ भनेर गरिदिनु हुनेछ भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। र अर्को चाहिँ एउटा फेरि सोध्नै पर्ने लामो समयसम्म प्रतीक्षा गरेर बसियो, त्यो विषयमा म आफूले चाहिँ व्यक्तिगत रूपमा केही जानकारी पाउन सकिराखेको छैन। र स्व काशीनाथ घिमिरेज्यू श्रद्धेय काकाले त्यो पञ्चायती कालमै राष्ट्रिय पञ्चायत सचिवालयको नाममा दर्ता गराउनु भएको यही अन्तु पोखरी आसपासको 4 रोपनी जग्गा थियो र त्यो जग्गा चाहिँ अहिले तपाईँको के को प्रयोजनमा त्यो काम भइरहेको, त्यो के को प्रयोजनमा चाहिँ त्यो जग्गा अहिले सञ्चालन भएको छ या छैन कि त्यत्तिकै छ कि, र त्यसको के भइरहेछ, त्यसको व्यवस्थापन कसरी गरिएको छ, त्यो विषयमा पनि जानकारी दिनुहुन हजुरहरूलाई अनुरोध गरेँ। र अर्को चाहिँ एउटा सुझाव छ, हाम्रो एउटा यो सार्वजनिक वन छ, पहिला पहिला रानी वन भन्थ्यौँ, त्यसको नाम फेरेर अहिले सार्वजनिक वन भन्ने गरेका छौँ। यो छिरुवाबाट चाहिँ तपाईँको सेती नागेश्वर जाने बाटोमा पर्छ। त्यो वन अहिले बेवारिसे अवस्थामा कसैको निगरानीमा नभइकन त्यत्तिकै बेवारिसे अवस्थामा छ। पहिला पहिला भनेको त्यहाँ अलिअलि अलैँची हुन्थ्यो र त्यहाँ वन पालेको पनि व्यवस्था गरेको थियो वडाले, तर अहिले त्यो त्यहाँ अलैँची पनि छैन, वन पालेको व्यवस्था पनि छैन, वन पाले पाल्ने सायद पैसा नभएर पनि हुनसक्छ र अहिले त्यो बेवारिसी रूपमा छ र त्यसको व्यवस्थापन छैन। अत्यन्त धेर जङ्गल बढेकोले जङ्गली जनावरहरूको प्रकोप, चितुवा अनि त्यसै गरिकन मृग, यस्ता जङ्गली जनावरहरूको प्रकोप बढी भएर जङ्गली जनावर गाउँमा पसेर वस्तु बाख्राहरू खाइदिने यस्तो खालको भइरहेको छ र यसलाई पनि व्यवस्थापन गरिदिनु हुनको लागि म हजुरहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। र अन्त्यमा चाहिँ एउटा मेरो गुनासो छ। गुनासो के छ भने हुन त मेरो मेयर साहबसँग यो विषयमा कुरा पनि भएको छ। नगरपालिकाले जुन कङ्क्रिट घरहरू छन्, जुन आरसिसी घरहरू छन् नगरपालिकाभित्रका, त्यसलाई अभिलेखीकरण गर्नको लागि निःशुल्क प्राविधिक सेवा दिइनेछ र राजस्व कति बुझाउनुपर्छ त्यो चाहिँ सम्बन्धित मान्छेले बुझाउनुपर्छ, तर प्राविधिक सेवा चाहिँ निःशुल्क दिइनेछ भनेर एक महिनाको म्याद राखेर आवेदन खुलाउनु भएको थियो। र म आफू स्वयंले भनेको मापदण्ड अनुसारको कागजातहरू तयार गरेर नगरमा लगेर तोकिएको मितिमै मैले मेरो घरको नक्साको अभिलेखीकरणको लागि आवेदन चाहिँ दर्ता गरेँ। तर नगरबाट कुनै पनि त्यस्तो पहल भएन र पछि भवन शाखामा मैले सम्पर्क गर्दा चाहिँ यो चाहिँ म्याद गइसक्यो, हजुर समयमा आउनु भएन र त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हुन चाहिँ हुन्छ तर निःशुल्क चाहिँ हुँदैन, सशुल्क मात्र हुन्छ भन्ने मैले जानकारी पाएँ। र त्यसले गर्दा चाहिँ म आफूले तोकिएकै समयमा मैले त्यहाँ गएर चाहिँ फर्म दर्ता गरिसकेपछि त्यो काम चाहिँ नगरले समयमा गरिदिनु पर्थ्यो होला भन्ने मलाई लागेको छ। र यति भन्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।